नेपाल आएछु यार, कसरी। Alright guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भनेर भनौँ होइन। भर्खर उठेको छु, सन्डे आइतबार आज चाहिँ अरू बेला ड्युटीमा होइन्छ। अब आज अलि टाइम मिल्छ र सुतिन्छ। अहिलेको यहाँ बज्यो 1। खानासाना अब खाने, अब खानु पर्ला, खाइकन सुत्याम फेरि अब साँझ खाना खाने हुन्छ। आज चाहिँ पानी परेको छ, बिहानबाट पानी पर्ला परेको परे परेको परै चाहिँ बाहिर हेर्न सक्नुहुन्छ है, पानी पुरा परेको परै छ। आज कुनै घुम्न जाने भने होइन र ब्लग यतै अब होइन, अब केही आज त्यस्तो खास छैन, अब त्यस्तो खास छैन होइन, अब केही छैन, अब त्यही पनि गरिहाल्छु आज होइन। हरेक सन्डे के अब त्यही त हो होइन। ठिकै छ, यस्तो पानी परिरहेको छ, त्यही पनि उम्सो भइरहेको छ कि मलाई चाहिँ, त्यही भएर खै कस्तो उम्सो भइरहेको छ। बरु जस्तो मैले रुममा बस्दाखेरि टी सर्ट लगाएन नि, त्यही भएर बारीतिर लागिरहेको छ। सर्ट लगाएर उम्सो भइरहेको छ, सर्ट पनि पातलो छ फेरि। र टाउको दुखेको छ कि आज खै ज्यादा सुतिएन, त्यही भएर। अनि हामी चाहिँ अब कहीँ आज कहीँ जानु होइन, अब त्यही त बसिरहेको छौँ, यो गरिरहेको छौँ, केटाहरू सबै उठेका छन्, सुतिरहेका छन्। अब सिर्जना आउँछ होला, भर्खर आउने सिर्जन। मोबाइल हिजो उसको मोबाइल डिस्प्ले गएर अब भर्खर आउनु दिएको छन् अब होइन, त्यो ल्याउनु जान्छन्। अनि अब पानी परिरहेको छ, कहीँ पनि जाने भने आज बल खेल्न जाने भनेको थियो, बल खेल्ने पनि भएन। अब अर्को हप्तादेखि फेरि सुरु गर्ने हुन्छ। अब तपाईँको अब मन्डेदेखि त अब काम, भोलिबाट अब काम सुरु हुन्छ फेरि। अब अर्को हप्ता चाहिँ 2 दिन बिदा छ। अब सन्डे, शनिबार र आइतबार बिदा भए जस्तो मान्छे कार्डमा हेर्दाखेरि। र त्यही त अब के होला र होइन। अब चाहिँ यो हप्ता चाहिँ त्यस्तै गयो, ओटी सोटी अब होइन, अलिअलि गऱ्यो, त्यो ओटी पाइएको छैन भने जस्तो अहिले यो महिनामा पैसा आउनु मेरो तपाईँको यो गया महिनामा आएको थियो 1600 रुपियाँ र सोनुले मलाई दियो 1400 रुपियाँ, 3000 रुपियाँ दियो, 3000 रुपियाँ मलाई 200 रुपियाँ खानाको गयो, खानासाना खाएको पैसा गयो र अनुसार 2700 रुपियाँ घर पठाइदिएको थिएँ। त्यही हो। अब त्यस्तै अहिले अब मैले पठाउनु मलाई 29/10को, 29/10 हो, 29/19को भयो है, एक्ज्याक्ट मलाई पनि त्यो फिक्स थाहा छैन, हाल्दै धेरै हो। अब त्यही भएर अब होइन, यो महिनाको पैसा चाहिँ अब सोनुलाई दिनुपर्छ, ठिक्क आउँछ होला 1400 जति। उसले दिने यो महिना अब उधारो खाने याद गरिरहेको छु मैले, उधारै खाइरहेको छु खान त। तर अब उयो गर्छु। एक्लै छु अहिले, केटाहरू छन् सबै, केटाहरू आफ्नो आफ्नो रुममा मस्तले मोबाइल हेरिरहेको छन्। अब आफू चाहिँ पल्लाएर बसेको छु त्यही। र मैले चाहिँ उता चाहिँ जिम गर्छु, बिहान बिहानै जिम गर्छु होइन। अहिले पानी परिरहेको छ, कहाँ जाने र टाउको दुखाएको छ, ज्यादा सुतिकन त्यही भएर चाहिँ आजको सन्डे त बलै गयो क्या, त्यो कामै छैन, पानीले सब बिगारिदियो सन्डे। पानी पऱ्यो होइन, राम्रो पानी। यो त अझ कम हो, बिहान त कस्तो त कस्तो। अस्ति एउटा पागलले यहाँ ढोका फोड्दै फेरि पानी पऱ्यो बाहिर, यस्तो पानी परिरहेछ। अब म चाहिँ एकछिन मार्केटतिर जानु पर्ला भनेको छु। अब मार्केट गएर यसो केही खाएर आउनु पऱ्यो, भोक सोक लागेको छ होइन। ठिकै छ, मार्केटतिर जान्छ र मिल्छ मिल्छ। र पानी त बाब्रे, झन् ठुलो मच्छे पानी त। पानी त ए भगवान्, पानी। यो चाहिँ मेरो छाता होइन, सोनुको छाता हो। पानी त ओहो।
एक मोबाइल भित्र महाकाशमा यार। ओहो हो, पानी हो। म भिजिहाल्छु क्या, उहाँदेखि यहाँसम्म आउनु मार्केट जानु यार, भिजिहाल्छु म आज। थाहा भएको मलाई। पानी त ए भगवान्, यो पानी हो आमा, म जान्छु जान्न पर्छ। हेर त पानी, बाउ रे बाउ, क्या पानी आएको छ यार। दुःख छ नि भ्लग बनाउने पनि, दुःख छ हौ भ्लग बनाउने पनि। एउटा आइदियो त के बस्नु हो, यसो मार्केट गएर आउँछु भन्दाखेरि अनि ए पानीले भिजायो। र म चाहिँ अब कलट्याक्स पनि आइसकेको छु। हाम्रो एड्रेस चाहिँ अब होइन, मलेसियामा कलट्याक्सै हो। यो कलट्याक्स भने चाहिँ यो पेट्रोल पम्पलाई चिनिन्छ कि गुगलमा हाने पनि आउँछ कलट्याक्स भनेपछि। एयरपोर्टबाट सिधै कलट्याक्स भनेर अनि ग्र्याब बुक गर्नुपर्छ, यहीँ ल्याएर छोडिदिन्छ, सजिलो छ। त्यो पानीमा पनि ड्युटी। अब भोलि पानी पऱ्यो भने त कसम सक्यो। भोलि पानी पऱ्यो भने त बिहान के गरेर जाने? हुन त प्लास्टिक छ, कालो प्लास्टिक, फोहोर फाल्ने प्लास्टिक, त्यही गरेर जाने भयो। कालो प्लास्टिक छँदैछ। यति पानी आएको छ हेर्नु न यहाँ। क्यामेरा के भयो मेरो, पुरा बाढ आएछ, बाढ बाढ है। यो अब यो महिना लास्ट टाइम चाहिँ मलखातिर जाने कुरो भएको छ अब होइन। केटाहरूको सबैको, मेरो केटाहरूको सबैको मलखातिर जाने कुरो भएको छ, त्यतातिर जाने होला। इम्पोर्टेन्ट सामान ल्याउनु जानु लाग्छ मार्केटमा होइन, त्यो चाहिन्छ अलि इम्पोर्टेन्ट भने फेरि त्यही नभएको फेरि त्यही सोध्छन् फेरि, त्यो होइन, अरू केही इम्पोर्टेन्ट फेरि। यहाँको गाडी यस्तो खतरा चलाउँछन् नि। ओइ बुझेँ केटाहरू बल खेल्न गयो नि, कता गयो? पानी यस्तो पानीमा बल खेलेर आउला नि त भलिबल यार। अब त फुटबल हुन्न भने मैले थाहा पाएको थिएँ पानी पर्ने बित्तिकै। अब आफू त फुटबल खेल्छु, भलिबल खेलिँदैन। त्यही भएर यहाँ डुबान परेको छ। इतना बारिश हो गया कि पानी बह रहा है, पानी का बहाव के भन्छ मेन ग्रुपले भने पानीको बहाव, दबाब हो, दबाब दबाब। ए नेपाल आएछु म, नेपाल आएछु यार, कसरी भनिदियो? नेपाल जस्तै गाई गोरुहरू बाटामा छन्, बाटामै गोरु, गाई गोरुहरू। नेपाल आएछु म भन्ने यहाँका मुस्लिमहरूले फेरि यो फाल्छन् फेरि त्यस्तो। अस्ति उसमा इदमा पुरा काटेर गाई गाई रहेछन् सबै। अनि हरियो मात्रै रहेछ, के भइरहेछ मेरो क्यामेरालाई? उता ब्राइटनेस ज्यादा भएछ क्या हो? ए गोरु काला छन् त्यही भएर हो, कालो त देखिनु पर्ने हो यार। त्यही गोरुहरू क्या मजाको निकाल्छ यार अहिलेको मोबाइलले यार, मेरो क्यामेरा यार। यो एरियाको सबभन्दा ठुलो कम्पनी यही हो, जुली कन्या कन्या। यसको 3-4वटा ब्रान्च छन् यहाँ, 4वटा इन्डस्ट्रीहरू छन्।
यो चाहिँ कम्पनी नेपाली म्यानमार कति छन् कति यहाँ यो कम्पनी। यो कम्पनी हो, यो कम्पनी यहाँदेखि उहीँ तलैसम्म छ। ए हो जुलीको त पुरा यहाँदेखि तलैसम्म छ। र यस्तो गर्ने भनेको छु अब मैले, अब म डेली भ्लग बनाउँछु म्याच। मेरो दिन कसरी गइरहेको छ, के गरिरहेको छ भने म तपाईँहरूलाई देखाउँछु। दिन त के होला र, त्यही हो, साँझ बिहान बिहान उठ, ड्युटी जाऊ, साँझ आऊ, सुत। कहिले राति आउने हुन्छ, कहिले दिउँसो आउने, कहिले दिउँसो त कहाँदेखि छाड्दैन र, राति आउने हुन्छ कि 5 बजी आउने हुन्छ, एक्लै जाने एक्लै आउने गरेर छ नि। बिहान बिहान हिँड्छु, साँझ केटाहरूसित अब टाइम मिल्यो भने हुन्छ। अब मलाई चाहिँ अब नाइटमा हाल्ने जस्तो कुरो गरिरहेको छ र, नाइटमा हाल्यो भने तब मजा आउँछ नि। म्याट रातभरि भ्लग बनाउँदै काम गर्दै गर्ने मस्त पाराले होइन, त्यो पो हो लाइफ नि, त्यही चाहिँ थाहा हुन्छ। ल त्यही त हो। र म चाहिँ अब मार्केटतिर गइपुग्ला छु, मार्केट आउला छु। त्यो हो मार्केट ट्याप ऊ सेता सेता घर देखाएको छ नि, त्यही हो मार्केट। हाम्रो दोकानहरू छन् मार्केट भन्नु दोकान भन्नु। भोलि मन्डे फेरि त्यहाँ बुक लाग्छ। भोलि छुट्टी भयो भने हो त 8 बजीसम्म भयो भने ड्युटी भयो भने देखिहाल्छ। ल हुन्छ। यो पनि जुलीको ब्रान्च हो कि यो। आज चाहिँ कम्पनी बन्द हो छ कि के छ खै। यो पनि जुलीको ब्रान्च हो। यी सब लोकलका घर हुन्, नेपाली पनि बस्छन् यहाँ बिचमा। को हो यो काले जस्तो एउटा छ लोकल हाम्रो यो होइन त्यो होइन त्यही हो। र म चाहिँ अब एकछिन मोबाइल राख्छु, पानीले बहुत भिजाउन लाग्यो मलाई, म नमस्ते है। हस् त, मार्केट गएपछि मिलौँ हामी। यहाँको लिची कि अझै पनि सकेको छैन क्या लिची हेर्नु। यो लिची यहाँको लिचीको बुट्टा लिची अझै पनि लिची सकेको छैन क्या यार। कस्तो मान्छे यहाँ बेच्दैनन्, बेच्नु होइन पैसा पनि हुनु पऱ्यो किन्नको लागि त होइन। पहिलो प्रथम बेच्दैनन् भन्दा नि अब के यहाँकाले खाने के हो। म त अचम्म मान्छे, 5 रुपियाँ एउटा झोपा दिन्छन्, 5 रिङ्गेटको एउटा झोपा। झोपामा कति हुन्छ अब तौलेर दिन्छ नि, अब खै कति हुन्छ है त्यो मैले थाहा छैन। तर यहाँ यार नेपाल जस्तो भए चोरेर सकिँदैन थियो होला। यहाँ त अब अर्का ठाउँ हो नि, कत्रा कत्रा खाने पुरा यस्तो हो नि। कति ठुलो नरिवलको उयो छ होइन, एकछिन पानी भित्र लाग्यो मैले। नरिवलको रुख यति ठुलो छ कि माटो पनि बुढै चढ्नु पर्दैन, भुइँबाट टिपिन्छ यार। त्यति ठुलो नरिवल छ यहाँ, नरिवलको बुटो छ। त्यहाँ अलि छाता घुसाउनु मिल्दैन, म अब जान्छु, त्यही पनि कोसिस गर्छु हुन्छ कि नै। ट्यान ट्याडान।
लेकिन एक सेकंड।
टुम डिस नरिवल फल्या कति अग्लो छ यो, एक
ये क्या है?
खतरा हो के, खतरा नरिवल फल्या यार। र म मार्केटतिर पुग्न पुग्न लागिसकेको छु नि, मार्केटको एरियामा त पुगिसकेँ म होइन, मार्केटको एरियामा पुगिसकेको छु। अब सामान किन्छु र कोठामा गएर फेरि सुत्छु नि। आज त सुत्नै दिन हो, मजाले सुत्ने हो। भोलिबाट फेरि उही काममा जाऊ, कामबाट आऊ। भोलि कपडा सुक्छ कि नै थाहै छैन म्याच। कपडा भिजा खाने र अहिले लगेर सुकाउनु पर्ला भित्र, कपडा पुरा भिजा। ल हुन्छ त, म चाहिँ एकछिन सामान किन्छु, सामान किनेर हल्का फुल्का सामान किन्नु छ, त्यही सामान किन्छु र कोठामा जान्छु। पानी लाग्यो, उस मोबाइलमा पानी लागेन, कस्तो भएछ। र मैले चाहिँ के सोचिरहेको छु भनेपछि होइन, अब होइन मेरो नेपाली यो छ नि, जो मैले बोल्छु नि नेपालीबाट, यसलाई चाहिँ बदल्ने भनेको छु क्या, हिन्दीबाट गर्ने। अब पुरा हिन्दीबाट भ्लग बनाउने भनेको छु। अब सोचिरहेको छु मैले भने होइन, अब अर्को भ्लग चाहिँ मैले अब हिन्दीबाट सुरु गर्छु मैले, र त्यो पनि चाँडै नै हुन्छ। हिन्दी अब त्यस्तो अब ए टु जेड त हान्न, अब त्यो पनि कोसिस गर्ने अलिक म काम हो, मेरो यो काम हो, म काम गर्छु र ठिकै छ अब होइन। त्यही त हो र अब दोकान पनि बन्द भयो, बन्द रहेछ। जो खाता अब भैया दोकान त्यो बन्द रहेछ, अब रुममा जान लाग्छु। अब जस्तो मेरो यो काम हो कि अब मैले अब बनाउँछु केही होला भनेर आशले मैले गराइरहेको छु भिडियोहरू, भने चाहिँ म गराउँछु, मेरो काम हो, म कोसिस गरिरहन्छु, हार मान्ने छैन। र अबदेखि डेली भ्लग आउँछ, सकेसम्म म कोसिस गर्छु राम्रो र राम्रो कन्टेन्टहरू होस् भनेर। र ठिकै छ, रोस्टिङ भिडियो पनि आउँछ, नआउने होइन, आउँछ। अब बिस्तारै प्रयास हुँदैछ। अब म चाहिँ अब पुरा चेन्ज हुन्छु कि अब नेपालीबाट अब खासै चल्ला जस्तो लागेन मलाई यो। चल्ला भन्दा नि अब चल्न चल्छ, नचल्ने होइन, अब बिस्तारै बिस्तारै च्यानल ग्रो भइरहेछ, नहुने होइन।
देशमा अल्झियो जिन्दगी यो सुखको किनबेचमा जवानी लिलामी।
त्यो पनि सानो कुरो होइन नि, कोसिस गरिरहेको छु मैले। कोसिस गर्नेवाला त मेहनतको फल एक दिन मिल्छ, केही छैन। र thank you for watching my video. र यस्तै गरिदिनु, माया गर्दै गर्नु होला। हो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, जय नेपाल।